नमस्ते, म भुवन थापा। धेरैजना साथीहरूले मलाई सस्तो खेतको विषयमा भिडियो बनाउनु भनेर भन्नुभएको थियो र योभन्दा अगाडि मैले बेलबारीमा भएको 2.5 लाख रुपियाँ कट्ठाको खेतको भिडियो बनाएर अपलोड गरेको थिएँ। धेरैजना साथीहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज त्योभन्दा पनि सस्तो दुबीमा भएको खेत जुन 1,80,000 रुपियाँ कट्ठाको खेत छ त्यसको विषयमा भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म डिटेल्स लोकेसन देखाएर फोन नम्बर भिडियोको लास्टमा भन्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मात्रै कमेन्ट गर्नु होला। हेर्नुहोस्, यो दुबी हो। दुबीबाट 6.5 किलोमिटर गएपछि त्यो जग्गामा हामी पुगिहाल्छौँ। यता यो विराटनगर जाने बाटो हेर्नुहोस्, दुबी। तपाईँलाई म चारैपट्टिको लोकेसन देखाइदिनेछु दुबीबाट। र यो कोशी राजमार्गबाट पूर्व जाने बाटो हेर्नुहोस्। र यता उत्तर जुन इटरीबाट बाइकबाट आइरहेको छ हेर्नुहोस्। र हामी दुबीबाट इनोरा निक्लिने बाटो यो कोशी राजमार्गबाट पश्चिम हामी 2.5 किलोमिटर गएपछि हामी नहर आइपुग्छौँ। हेर्नुहोस्, नहर आइपुग्यौँ। यो नहरबाट दक्षिणको बाटो, नहरको किनारको जुन बाटो छ यसबाट 4 किलोमिटर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। तपाईँलाई यहाँबाट पनि फेरि म एकपल्ट चारैपट्टिको लोकेसन देखाइदिन्छु। यता इनोरा जान्छ, यता उत्तरपट्टि हेर्नुहोस् नहर देख्नुभयो तपाईँले नहर, र यो दुईबाट आएको बाटो। र अब हामी यो इनोरा जाने बाटो छोडेर दक्षिणतर्फ 4 किलोमिटर गएपछि हामी तनमुना गाउँ आइपुग्छौँ। हेर्नुहोस्, यो तनमुना गाउँ हो। यो सानो ब्रिज क्रस गरेर नहर लगभग 500 मिटर दक्षिण आएपछि हामी जग्गामा आइपुग्यौँ। हेर्नुहोस्, तपाईँलाई म अब यहाँबाट जग्गा देखाइदिन्छु। त्यो पर देखेको तनमुना गाउँ हो। लगभग 500 मिटर नहर क्रस गरेर दक्षिण आउनुपर्छ। हेर्नुहोस्, यो देखिएको आली सिमाना हो र पल्लो आली पनि यता दक्षिणपट्टिको सिमाना परै छ। तपाईँलाई म त्यहाँबाट पनि देखाइदिन्छु अहिले। र यता यो जुन बाँझो जग्गा देख्नुभयो नहरको, यो ऐलानी जग्गा हो। यो जग्गा पर्दैन, जुन खेत लागेको जग्गा मात्रै हो, नम्बरी जग्गा, त्यो जग्गा मात्रै बिक्रीमा हो। यता विराटनगर लगभग 6 किलोमिटर गएपछि विराटनगर पुग्छ। त्यहाँ पर सिँचाइ अफिस छ। त्यो बाइक आएको बाटो यो पिच बाटो हुँदैछ। हेर्नुहोस्, यो नहरको बाटो। अब म तपाईँलाई खेतको पछाडिबाट देखाइदिन्छु। हेर्नुहोस्, यता उत्तरपट्टिको सिमाना मुड्का गाडेर छुट्याएको छ र यता दक्षिण त अगाडि पूर्व परैसम्म त्यो नहरलाई टच गरेको खेत जति सबै पर्छ। अगाडि बाइक बाटोमा कुदिरहेछ नहरको बाटोमा। हेर्नुहोस्, यो जग्गाको चौडाइ 50 फिट छ र अरू सबै लम्बाइ छ। हेर्नुहोस्, तपाईँको सिमाना देखाइदिएँ तपाईँलाई। यदि तपाईँ धान खाने खेत खोजिराख्नु भएको छ भने यो धेरै राम्रो खेत छ। यहाँ जहिले पनि पानी लागिरहेको छ र धान धेरै राम्रो फल्छ। यदि तपाईँलाई यो खेत मन पर्यो भने 9852083355मा कल गरेर अफिसमा आएर जग्गा धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। दुबी चोकदेखि यहाँसम्मको डिस्टेन्स 6.5 किलोमिटरको छ। इटरी चोकबाट लगभग 16.5 किलोमिटर पर्छ र विराटनगरबाट नहरको बाटो आउँदाखेरि 6-7 किलोमिटर मात्रै पर्छ। मेरो च्यानल घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको पनि घर, घडेरी, खेत बेच्नु छ, किन्नु छ, भाडा दिनु छ भने कमेन्टमा लेख्नुहोस् या डाइरेक्ट अफिसमा आएर पनि भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 203वटा सस्तो घर, घडेरी, खेतको भिडियो अपलोड गरेको छु। ती सबै भिडियो हेर्नुहोला, सबै भिडियोलाई लाइक गरिदिनुहोस्, यो भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। यो नम्बरी जग्गा हो। यहाँ 13 कट्ठा जग्गा छ।
र जग्गाको रेट 1,80,000 रुपियाँ कट्ठा तोकिएको छ। जम्मा 23,40,000 रुपियाँ पर्छ। तपाईँले आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। Thank you, bye, have a good day, see you in next video.